नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सोलुखुम्बु जिल्लाको उच्च हिमाली क्षेत्रमा रहेको विश्व रामसार सूचीमा सूचीकृत गोक्यो हिमताल समुद्र सतहबाट 4790 मिटरको उचाइमा रहेको छ। धेरैलाई थाहा छ गोक्यो क्षेत्रमा 12 महिना हिउँ पर्छ। त्यहाँको तापक्रम प्राय माइनस डिग्रीमै झरेको हुन्छ। तापक्रम बढेको समयमा पनि 6-7 डिग्रीभन्दा कहिले माथि जाँदैन गोक्यो। सधैँ चिसो हावा चल्ने यस क्षेत्रमा अत्याधिक चिसोका कारण शरीरका अङ्गहरूले राम्ररी काम गर्न सक्दैनन्। यस्तो प्रतिकूल वातावरण भएको हिमतालमा पौडी खेल्नु दुर्भाग्य बन्यो खुम्जुङ माविका 3 विद्यार्थीलाई। पौडीकै कारण उनीहरू ज्यान गुमाउन बाध्य बने। के थियो घटना अनि कसरी ती विद्यार्थीहरू ज्यान गुमाउन पुगे, हेरौँ यो रिपोर्ट।
शैक्षिक भ्रमणमा निस्किएको विद्यार्थीको दुर्भाग्य। हेर्दा हेर्दै गोक्यो हिमतालमा डुबे तीनजना विद्यार्थी। आखिर कसको कमजोरीले गयो विद्यार्थीको ज्यान? केही दिन अघि मात्रै सार्वजनिक भएको यो दृश्य, जसमा सुरुमा केही किशोर किशोरीहरू तालको छेउमा पौडी खेलिरहेको देखिन्छ। पौडी खेलिरहेकै अवस्थामा एकजना किशोर तालको गहिरो भागतिर जान्छन्। तालभन्दा बाहिर नेपथ्यबाट केही किशोर किशोरीहरू चिच्याएको आवाज सुनिन्छ। जुन किशोर तालको गहिरो स्थानमा डुब्नै लागेका थिए, त्यही स्थानतिर अर्का किशोर पुग्छन्। उनी पनि डुब्न लागेको दृश्य देखिन्छ। यत्तिकैमा बाहिरबाट किशोर किशोरीहरू डोरी माग्दै अत्तालिएर चिच्याएको आवाज सुनिन्छ। यस लगतै अर्का किशोर पनि विद्यार्थी बचाउन जान्छन्, तर उनी पनि त्यहीँ डुब्छन्। अन्ततः डुबेका तीनजनालाई कसैले उद्धार गर्न सक्दैन। हेर्दा हेर्दै तीनजना किशोरहरू तालमै विलीन हुन्छन्। एकपटक फेरि पनि हेर्नुहोस् त यो दृश्य। स्थान गोक्यो हिमताल, खुम्बु पासाङ लामु गाउँपालिका, सोलुखुम्बु। मिति 2075 साउन 19 गते शनिबार, समय बिहान करिब 10 बजे। घटना शैक्षिक भ्रमणमा गएका तीनजना डुबेर बेपत्ता। हो, साउन 18 गते शैक्षिक भ्रमणमा हिँडेका खुम्जुङ माध्यमिक विद्यालयका तीनजना विद्यार्थी 19 गते बिहानै गोक्यो हिमतालमा डुबेर बेपत्ता भए। उनीहरू शैक्षिक भ्रमणका लागि भन्दै खुम्बु पासाङ लामु गाउँपालिकामा रहेको गोक्यो हिमतालमा पुगेका थिए। बेपत्ता हुनेहरूमा पेम्बा दोर्जी शेर्पा, सुनिल बराइली र पेम्बा नुरु शेर्पा छन्। उनीहरू तालमा पौडी खेल्ने क्रममा बेपत्ता भएका हुन्। यसरी घट्यो घटना। शेर्पा समुदायमा मनाइने फागी पर्वका कारण खुम्जुङ माध्यमिक विद्यालय 3 दिनका लागि बिदा गरिएको थियो। यही बिदाको मौका छोपेर कक्षा 9 मा अध्ययन गर्ने केही विद्यार्थीहरू गोक्यो क्षेत्रको भ्रमणमा पुगेका थिए। त्यही क्रममा पौडी खेल्दा तीनजना विद्यार्थी बेपत्ता भएका हुन्। बेपत्ता विद्यार्थीको शव निकाल्नका लागि मंगलबार गोताखोर टोली गोक्यो हिमताल पुगेको थियो, तर बुधबार बिहानसम्म पनि टोलीले बेपत्ता विद्यार्थीको शव निकाल्न सकेको छैन। खुम्बु पासाङ लामु गाउँपालिकाका स्थानीयका अनुसार विद्यालयका प्रधानाध्यापक र कतिपय अभिभावकको अनुमति बिना नै विद्यार्थी र शिक्षक गोक्यो क्षेत्रको भ्रमणमा निस्किएका थिए। यसरी गयो विद्यार्थीको ज्यान।
गोक्यो सोलुखुम्बु जिल्लाको उच्च पहाडी क्षेत्रमा रहेको सबैभन्दा ठूलो हिमताल हो। यो हिमताल समुद्र सतहबाट 4790 मिटरको उचाइमा छ। यो तालको क्षेत्रफल 196.2 हेक्टरमा फैलिएको छ। यसको गहिराई 62.4 मिटर छ। यस क्षेत्रमा 12 महिना हिउँ पर्छ। यहाँको तापक्रम प्रायजसो माइनसमै झरेको हुन्छ। कहिलेकाहीँ तापक्रम बढेको समयमा पनि 6-7 डिग्री भन्दा माथि कहिल्यै जाँदैन। सधैँ नै चिसो हावा चल्छ। अत्याधिक चिसोका कारण यस क्षेत्रमा शरीरका अङ्गहरूले राम्ररी काम गर्न सक्दैन। यस्तो प्रतिकूल वातावरण भएको हिमतालमा पौडी खेल्नु नै दुर्भाग्य बन्यो खुम्जुङ माध्यमिक विद्यालयका 3 जना विद्यार्थीलाई। पौडीकै कारण उनीहरू ज्यान गुमाउन बाध्य बने। विद्यार्थी डुब्नुमा कसको कमजोरी थियो यो विषयको अनुसन्धान हुनुपर्छ ताकि आइन्दा यस्ता दुर्घटना नदोहोरियोस्। ब्युरो रिपोर्ट, खोज खबर।
हुन पनि भ्रमणमा गएका शिक्षकहरूले विद्यार्थीका रूपमा मात्र होइन, अभिभावकको जिम्मेवारी पनि लिएर गएका थिए। तर ती शिक्षकहरूले अभिभावकको दायित्व पूरा गर्न नसक्दा विद्यार्थीले अकालमा ज्यान गुमाउनु पर्यो। अर्कातिर विद्यार्थी पौडी खेलिरहेकै अवस्थामा उभिन खोज्दा खोज्दै हिमतालको अझ गहिराईमा धकेलिएको दृश्य स्पष्ट देखिन्छ। त्यसलाई हेर्दा त्यो गहिराईबाट बाहिर ल्याउने प्रशस्त सम्भावनाहरू पनि थिए, तर ती सम्भावनाहरू नअपनाइएको देखिन्छ। कार्यक्रममा एकैछिन ब्रेकपछि मिटर ब्याजका कारण घरबारविहीन बनेका म्याग्दीका सर्वसाधारणको पीडालाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। गैर कानुनी मानिएको मिटर ब्याज र सापट्टिका रूपमा दिएको करोडौं रकम डुबेपछि म्याग्दीको बेनीमा दर्जनौं सर्वसाधारणको बिचल्ली भएको छ। ठगको गिरोहलाई सापट्टि दिएको पैसा वर्षौंसम्म फिर्ता नभएपछि आजकल सर्वसाधारण न्यायिक समिति, प्रहरी र कानुन व्यवसायी कहाँ धाउन थालेका छन्। हुन त धेरै ब्याज पाइने लोभमा जथाभावी ऋण दिँदा दर्जनौं व्यक्तिहरू घरबार उठ्ने अवस्थामा पुगेको बुझिन्छ। अर्को कुरा, मिटर ब्याजमा ऋण लिने मात्र होइन, ऋण दिने समेत डुबेका छन्। के छ त म्याग्दीको मिटर ब्याजको वास्तविकता? हेरौँ अर्को रिपोर्ट।
म्याग्दीमा मिटर ब्याजको धन्दा मौलाउँदो, बढी ब्याज पाउने प्रलोभनमा डुब्यो घरबार। मिटर ब्याजको लगानी जुवादेखि जग्गासम्म। म्याग्दी बेनीका परिवर्तित नाम धनबहादुर मगरसँग मनबहादुर खत्रीले सयकडा 2 रुपैयाँका दरले ब्याज तिर्ने समझदारीमा एक महिनाको लागि भन्दै 10 लाख रुपैयाँ सापटी लिइन्। उनले त्यो रकम म्याग्दीकै परिवर्तित नाम रमेश शर्मालाई सयकडा 10का दरले ब्याज तिर्नुपर्ने शर्तमा सापटी दिइन्। तर रमेशले न त भनेको समयमा ब्याज तिरे न त सापटी लिएको पैसा नै। समय बित्दै जाँदा उनको ब्याज पनि साबा रकममा जोडिँदै गयो। अहिले त्यही ऋणका कारण उनको घरबार सकिने स्थिति बनेको छ। मनदेवी र रमेश त प्रतिनिधिमूलक उदाहरण मात्रै हुन्। भनेको समयमा पैसा फिर्ता गर्न नसकेपछि अप्ठ्यारोमा परेकाहरू म्याग्दीमा मात्रै दर्जनौं छन्। बेनी नगरपालिकाको न्यायिक समितिको सम्पर्कमा आएका 20 जना भन्दा बढीले 3 करोड रुपैयाँ भन्दा बढी रकम फसेको गुनासो गरेका छन्। मासिक मिटर ब्याजमा भएको लगानी उठ्न नसकेपछि कतिपय त घर छोडेर सम्पर्कविहीन समेत बनेका छन्। मिटर ब्याजको धन्दाले आफन्त, साथीभाइ, परिवारमा विलाप निम्त्याउनुका साथै घर जग्गाको सखाप र पारिवारिक विखण्डनको समस्या बढाएको छ।
बेनीमा धेरै महिला ठगिने छन्, चाहे त्यो धेरै ब्याजको बहानामा होस् या कुनैलाई कसैलाई दिँदै गर्दा कसैलाई उद्धार गर्छु भनेर कोही धर्र रुन नसक्दाखेरि सेवा गर्छु भन्दै गर्दा दिदीबहिनीहरू एकदमै धेरै फँसेको अवस्था हो।
मासिक 2 देखि 5% ब्याज दरमा सापट्टिका रूपमा पहिलो पक्षबाट ऋण लिने मध्यस्थकर्ताको भूमिका खेल्नेले तेस्रो व्यक्तिलाई ऋण दिँदा अग्रिम 20% रकम कटौती गरिदिने र हरेक महिना पुरै साबा रकमको 10 देखि 23% सम्म ब्याज असुली गरेको पाइएको छ। बैंक, वित्तीय संस्था र सहकारीले भन्दा बढी ब्याज दिने र पाउने प्रलोभनमा परेर साथमा पैसा भए पनि आर्थिक कारोबार सम्बन्धी ज्ञान नभएका मानिसहरू बढी पीडित भएका छन्।
कानुनी ज्ञानहरू थाहा नहुने, कुनै पनि पैसा लेनदेन कारोबार गर्दाखेरि बनाउनु पर्ने कानुनी डकुमेन्टहरू कागजहरू नबनाइकन दिने, र पछि कारोबार बिग्रिँदै जाँदाखेरि एक आपसमा झगडा पर्ने, मुद्दा मामिलाहरू चल्ने गर्दा यसले समाजमा एउटा नकारात्मक असर परिरहेको छ।
म्याग्दीमा अहिलेसम्मको उदाहरण हेर्दा विदेशबाट आएको रेमिटेन्स, बैंकमा घर जग्गा धितो राखेर अवैध बाटो भएर वैदेशिक रोजगारीमा जाने, जुवातास खेल्ने, जडीबुटी व्यापारी, घर जग्गा कारोबारी लगायत मिटर ब्याजको ऋण लिने गरेको देखिएको छ। मासिक रूपमा ब्याज र भनेको समयमा ऋण तिर्न नसकेपछि विवाद बढेर लेनदेन मुद्दाको रूपमा प्रहरी अदालतसम्म पुग्ने गरेको छ। चेक मार्फत कारोबार गर्नेलाई त्यसैलाई आधार बनाएर मुद्दा हाल्ने गरेका छन्। सामाजिक रूपमा प्रतिष्ठित भनिएका व्यक्तिलाई विश्वासका आधारमा पैसा सहयोग गरे पनि समयमा फिर्ता नगर्ने, थर्काउने, धम्काउने, तनाव र दुःख दिने गरेको पीडितहरूको गुनासो छ।
विशेष गरी आर्थिक विचलनको कुरामा चाहिँ आफ्नो नाता, आफ्नो साथी होइन, आफ्नो छिमेकी अनि एकदमै सापडी रूपमा काम चलाएर फिर्ता गर्ने भन्ने कुरामा हामी पीडित पनि छौँ, दिएछौँ, त्यो फिर्ता हुनु त परै जाओस्, तर त्यसकै कारणले एकदम ठुलो रूप लिएर झगडा झैझगडा हुने अनि मान्छेमा मेलमिलाप नहुने, हामी चाहिँ म आफै पीडित पनि छु।
जिल्ला अदालत म्याग्दीमा आर्थिक वर्ष 2073-74 मा 42वटा लेनदेन सम्बन्धी मुद्दा परेकोमा 28वटाको फैसला भएको थियो। आर्थिक वर्ष 2074-75 मा लेनदेन सम्बन्धी 46वटा मुद्दा परेकोमा 36वटाको फैसला भएको अदालतले जनाएको छ। बढ्दो आर्थिक विचलनको समस्या न्यूनीकरणका लागि समुदायमा आर्थिक कारोबार सम्बन्धी कानुनी सचेतना, बैंक तथा वित्तीय संस्थाको पहुँच वृद्धि र उनीहरूले दिने सेवा सुविधाका बारेमा जानकारी गराउन बैंक मार्फत कारोबार गर्न आकर्षित बनाउनु पर्ने देखिएको छ। खोज खबरका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।
म्याग्दीमा अहिलेसम्मका उदाहरण हेर्दा अवैध बाटो भएर वैदेशिक रोजगारीमा जाने, जुवा तास खेल्ने, जडीबुटीका व्यापारी, घर जग्गा कारोबारी लगायतले मिटर ब्याजको ऋण लिने दिने गरेको देखिएको छ। तर मासिक रूपमा बुझाउनु पर्ने चर्को ब्याज र भनेको समयमा ऋण तिर्न नसकेपछि झन समस्या बढ्दै गएको देखिन्छ। यही विषयमा विवाद भएर झगडा हुने मात्र होइन, घरबार नै डुब्ने सम्मका घटना देखिएका छन् म्याग्दीमा। त्यसैले त्यसको नियन्त्रणतर्फ नियमनकारी निकाय सक्रिय बन्ने त छँदैछ, स्वयं व्यक्ति पनि यसबारे सचेत हुन आवश्यक छ। हवस् त आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 4233074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।